दर्शकबिन, यो चाहिँ लक्ष्मीको घर हो, जहाँ यहाँ लक्ष्मी पनि यहीँ छिन्। लक्ष्मी मुसुक मुसुक हाँस्दै हेर, उसको हात खुट्टाहरू पनि पुरै सोझो हुँदैन। लक्ष्मी, के छ, घर बनिरहेछ है, खुसी छौ?
हजुर। अँ, खुसी त के हुनु दाइ, घर बनाउनलाई पैसै पुगेको छैन।
हजुर,
घर बनेदेखि खुसी नै हुन्थे।
खुसी नै हुन्थ्यो है।
हजुर।
ठिक छ, देश विदेशबाट हेरिराख्नु भएको छ, तिम्रो लागि सहयोग गरिदिनुहुन्छ होइन, खुसी नै मान्नुपर्छ है।
हजुर। हजुर।
यत्रो 8-8 धुर जग्गा त अब दिनुभएको छ होइन,
हजुर। हजुर।
र खुसी हुनुपर्छ है। र लक्ष्मीको घर चाहिँ कस्तो बन्दैछ त भनेर म यहाँ देखाउन गइरहेको छु। र यो घर चाहिँ टक्क यहाँ नजिक मिस्त्रीहरू काम गरिराख्नु भएको छ। यो दुईटा ढोका, यतापट्टि दुईटा कोठा चाहिँ यो कोठा यस्तो छ यी, यता झ्याल होइन, टक्क यो काम धमाधम भइरहेको छ। यहाँ अर्को कोठा यतापट्टि टक्कसँगले यहाँ झ्याल, यो चाहिँ सानो एउटा कोठा, यो किचनै राख्ने हो। र यो दुई कोठा चाहिँ भइगयो, एउटा सिटिङ रुम। अनि यो चाहिँ लक्ष्मीलाई अलिक गाह्रो हुन्छ भनेर यतैबाट टोयलेट जाने होइन, यताबाट पनि बाटो चाहिँ छ, तर यताबाट पछि बर्खा गाह्रो हुन्छ भनेर यो चाहिँ टोयलेट, यो चाहिँ बाथरुम र टोयलेट चाहिँ भइसकेको छ यो। र कविताकोमा चाहिँ टोयलेट पनि भाइरल भएको थियो, यहाँ चाहिँ अलिक भाइरल भएको छैन। र टोयलेट यो छ, यो झ्याल ढोका हाल्नलाई चाहिँ यहाँ अप्सन राखेको छ होइन। यो चाहिँ अब एल्युमिनियम सिस्टमको हुन्छ। र यतापट्टि चाहिँ यो टोयलेटको ट्याङ्की पनि छ, यसरी बनिरहेको छ। यतापट्टि यसमा चाहिँ ब्लकहरू पनि यो जग मुनिबाट ल्याउनु पर्यो अनि धेरै भन्ने कुरा छ। अब यहाँ हाम्रो देवेन्द्र सर हुनुहुन्छ। र यो जग्गा दिनुहुने दाताहरू सोनिया लिम्बूको टिम होइन, लक्ष्मीलाई चाहिँ 8 धुर जग्गा उहाँहरूले उपलब्ध गराउनु भएको छ, सहयोग गरिदिनु भएको छ। र यहाँदेखि चाहिँ उहाँहरूको सबै यो जग्गा ऊ माथिसम्म प्लटिङ, यो दुईपट्टि रोड, एकपट्टि 16 फुट एकपट्टि 20 फुटको रोड रहेछ, बिचमा चारपाटे रुमाले जग्गा। यो चाहिँ उहाँहरूको प्लटिङ यो बिक्रीमा छ। यो छेउछेउमा चाहिँ पुरै अब यसरी बत्तीको पोलहरू दुईपट्टि नै राखेर अगाडि हाइवे छ, 60 फुटको हाइवे, अनि त्यसपछिबाट माथि गएपछि अर्को ठुलो हाइवे, एसियन राजमार्ग हाइवे छ। यो चाहिँ चारपाटे रुमाले जग्गा। अब हेर्नुहोस् है, यहाँ पिल्लर ट्याक्क यहाँ गाडेको छ, अनि यसपछि सर्र गएर अर्को यहाँ गाडेको छ है। अनि उता माथितिरपट्टि पनि उहाँ म अलिकति यहाँ जुम गरेर देखाएँ होइन, पिल्लर गाडेको छ। यो पिल्लर एउटा, यो पिल्लर एउटै यसरी गाडेको छ। यो चारपाटे रुमाले परेको जग्गाहरू चाहिँ सब घडेरीको लागि तपाईँहरूको साँच सर्छ भन्ने पनि छैन अब, किनभने त्यहाँ त अब नक्सामा त भइ नै हाल्छ, त्यही पनि यति सिमेन्टीको पिल्लरहरू गाडेको टक्क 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 टक्कको घडेरी परदेखि ओरैसम्म पुरै घडेरी चाहिँ प्लटिङमा बिक्री पनि छ। र यहाँ नजिक घर बनाउन चाहिँ एकदम राम्रो छ है। यता सबै घरै घर घरै घर, यता यो घरै घर छ, घरै घर, बस्ती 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 भएको ठाउँमा। र यी यस्तो ठुल्ठुलो घरहरू पनि बनेको छ। यहाँ हेर्नुहोस् है, लक्ष्मीको घर अगाडि यति ठुलो घर छ र यहाँ नजिक चाहिँ यस्तो प्लटिङ जग्गा छ। हामी डाइरेक्ट जग्गा धनीको नम्बर राखिदिन्छौँ, तपाईँहरू कन्ट्याक्ट गरेर आउन पनि सक्नुहुनेछ। यो लक्ष्मीलाई घडेरी त दिनुभएछ, अरू घडेरीको चाहिँ प्लटिङको घडेरीहरू चाहिँ तपाईँको कुन हो?
हजुर। मेरो यो यहाँदेखि यो चाहिँ लक्ष्मी बहिनी नदीको यहाँदेखि सिधै माथि रोडसम्म छ।
यो हो? हजुर हजुर। ए, मान्छे नै राम्रो हुनुहुँदो रहेछ, घडेरी त झन् अति नै राम्रो छ हेर्नुहोस् है।
हजुर। म त मान्छे राम्रो त छैन।
होइन होइन होइन, राम्रो हुनुहुन्छ, घडेरी पनि अति नै राम्रो छ।
हस् त, धन्यवाद।
अनि यो कति पो छ तपाईँको घडेरी टोटल जम्मा?
यो चाहिँ टोटली 28 कट्ठा हो। 28 कट्ठामा चाहिँ यहाँ हाम्रो लक्ष्मी बहिनीलाई 8 धुर दिँदाखेरि चाहिँ 27.5 कट्ठा बाँकी छ।
हजुर हजुर, 8 10। हजुर। ए, अहिलेसम्म बिक्री भएको छ कि छैन?
बिक्री भएको अहिले 6-7 कट्ठा चाहिँ बिक्री भइरहेको छ, अरू चाहिँ बाँकी नै छ।
हजुर हजुर, अरू बाँकी छ है।
हजुर।
ए, एसियन हाइवेको छेउ चोक, झिलझुले चोकबाट भित्रको बाटो होइन, समथिङ 2 किलोमिटर होला है, 2 किलोमिटर मुनि।
एकछिन ठ्याक्क हजुर, 2 किलोमिटर छ। हजुर।
दर्शकबिन, यो चाहिँ लक्ष्मीको घर हो, जहाँ यहाँ लक्ष्मी पनि यहीँ छिन्। लक्ष्मी मुसु मुसु हाँस्दै हेर, उसको हात खुट्टाहरू पनि पुरै सोझो हुँदैन। लक्ष्मी के छ, घर बनिरहेछ है, खुसी छौ?
हजुर। खुसी त के हुनु दाइ, घर बनाउनलाई पैसै पुगेको छैन।
हजुर,
घर बनेदेखि खुसी नै हुन्थे।
खुसी नै हुन्थ्यो है।
हजुर।
ठिक छ, देश विदेशबाट हेरिराख्नु भएको छ, तिम्रो लागि सहयोग गरिदिनुहुन्छ होइन, खुसी नै मान्नुपर्छ है।
हजुर। हजुर।
यत्रो 8-8 धुर जग्गा त अब दिनुभएको छ होइन,
हजुर। हजुर।
र खुसी हुनुपर्छ है। र लक्ष्मीको घर चाहिँ कस्तो बन्दैछ त भनेर म यहाँ देखाउन गइरहेको छु। र यो घर चाहिँ टक्क यहाँ नजिक मिस्त्रीहरू काम गरिराख्नु भएको छ। यो दुईटा ढोका, यतापट्टि दुईटा कोठा चाहिँ यो कोठा यस्तो छ यी, यता झ्याल होइन, टक्क यो काम धमाधम भइरहेको छ। यहाँ अर्को कोठा यतापट्टि टक्कसँगले यहाँ झ्याल, यो चाहिँ सानो एउटा कोठा, यो किचन जस्तो किचनै राख्ने हो। र यो दुई कोठा चाहिँ भइगयो, एउटा सिटिङ रुम। अनि यो चाहिँ लक्ष्मीलाई अलिक गाह्रो हुन्छ भनेर यतैबाट टोयलेट जाने होइन, यताबाट पनि बाटो चाहिँ छ तर यताबाट पछि बर्खा गाह्रो हुन्छ भनेर यो चाहिँ टोयलेट, यो चाहिँ बाथरुम र टोयलेट चाहिँ भइसकेको छ यो। र कविताकोमा चाहिँ टोयलेट पनि भाइरल भएको थियो, यहाँ चाहिँ अलिक भाइरल भएको छैन। र टोयलेट यो छ, यो झ्याल ढोका हाल्नलाई चाहिँ यहाँ अप्सन राखेको छ होइन। यो चाहिँ अब एल्युमिनियम सिस्टमको हुन्छ। र यतापट्टि चाहिँ यो टोयलेटको ट्याङ्की पनि छ, यसरी बनिरहेको छ। यतापट्टि यसमा चाहिँ ब्लकहरू पनि यो जग मुनिबाट ल्याउनु पर्यो अनि धेरै लाग्यो भन्ने कुरा छ। अब यहाँ हाम्रो देवेन्द्र सर हुनुहुन्छ। र यो जग्गा दिनुहुने दाताहरू सोनिया लिम्बूको टिम होइन, लक्ष्मीलाई चाहिँ 8 धुर जग्गा उहाँहरूले उपलब्ध गराउनु भएको छ, सहयोग गरिदिनु भएको छ। र यहाँदेखि चाहिँ उहाँहरूको सबै यो जग्गा ऊ माथिसम्म प्लटिङ, यो दुईपट्टि रोड, एकपट्टि 16 फुट एकपट्टि 20 फुटको रोड रहेछ, बिचमा चारपाटे रुमाले जग्गा। यो चाहिँ उहाँहरूको प्लटिङ यो बिक्रीमा छ। यो छेउछेउमा चाहिँ पुरै अब यसरी बत्तीको पोलहरू दुईपट्टि नै राखेर अगाडि हाइवे छ, 60 फुटको हाइवे, अनि त्यसपछिबाट माथि गएपछि अर्को ठुलो हाइवे एसियन राजमार्ग हाइवे छ। यो चाहिँ चारपाटे रुमाले जग्गा। अब हेर्नुहोस् है, यहाँ पिल्लर ट्याक्क यहाँ गाडेको छ, अनि यसपछि सर्र गएर अर्को पिल्लर यहाँ गाडेको छ है। अनि उता माथितिरपट्टि पनि उहाँ म अलिकति यहाँ जुम गरेर देखाएँ होइन, पिल्लर गाडेको छ, यो पिल्लर एउटा, यो पिल्लर एउटै यसरी गाडेको छ। यो चारपाटे रुमाले परेको जग्गाहरू चाहिँ सब घडेरीको लागि तपाईँहरूको साँच सर्छ भन्ने पनि छैन अब, किनभने त्यहाँ त अब नक्सामा त भइ नै हाल्छ, त्यही पनि यति सिमेन्टीको पिल्लरहरू गाडेको टक्क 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 टक्कको घडेरी परदेखि ओरैसम्म पुरै घडेरी चाहिँ यो प्लटिङमा बिक्री पनि छ। र यहाँ नजिक घर बनाउन चाहिँ एकदम उपयोगी ठाउँ छ, राम्रो छ है। यता सबै घरै घर घरै घर, यता यो घरै घर छ, घरै घर, बस्ती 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 भएको ठाउँमा। र यी यस्तो ठुल्ठुलो घरहरू पनि बनेको छ। यहाँ हेर्नुहोस् है, लक्ष्मीको घर अगाडि यति ठुलो घर छ र यहाँ नजिक चाहिँ यस्तो प्लटिङ जग्गा छ। हामी डाइरेक्ट जग्गा धनीको नम्बर राखिदिन्छौँ, तपाईँहरू कन्ट्याक्ट गरेर आउन पनि सक्नुहुनेछ। 27.5 कट्ठा।
हजुर।
यो प्लटिङको टुक्रा चाहिँ कति कतिको टुक्रा बनाउनु भएको
यो टुक्रा चाहिँ हाम्रो 10 धुरदेखिको माथि चाहिँ जति लिँदा पनि भयो।
छ? 10 धुर माथिको जति लिँदा पनि भयो।
हजुर सर। हजुर सर।
हजुर हजुर। अनि यो धुरको चाहिँ कसरी के?
यो धुरको हाम्रो 65,000 छ, कट्ठाको 13 लाख हो।
हजुर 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 हजुर
त्यसमा पनि अझै चाहिँ अब टाढोबाट आउनेलाई चाहिँ अझै मिलाएर दिने।
हजुर। जस्तै परबाट एउटा हाइवे रहेछ होइन, यता दुईपट्टि नै शाखा हाइवे के अरे रोड खोल्नु भएको छ होइन?
हजुर। यो एउटा 16 फुटे बाटो भयो, प्लस त्यहाँ 20 फुटे बाटो।
हजुर। ए उता 20 फुटे यता 16 फुटे?
हजुर, यता 16 फुटे यो सरकारी बाटो भयो, पर चाहिँ प्राइभेट हामीले लगाइदिएको बाटो र अगाडि चाहिँ 60 फुटे बाटोको चाहिँ जुन चाहिँ मेन ठुलो छ।
हजुर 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 हजुर। 60 फुटे बाटोदेखि भित्र पस्दाखेरि एभरेजमा सबै बराबर छ कि अलिक यता आएपछि कम, उता आएपछि अलिक महँगो छ
होइन, सबै बराबरी छ भन्दा पनि माथि चाहिँ रोडकोमा चाहिँ अलिकति होइन, पिच छेउमा चाहिँ अलिकति महँगै छ।
हजुर ठ्याक्कै भन्नु, फेरि कसैले त एभरेजमा त्यही नै भनेर मुखै त रद्दियो भन्दाखेरि त होला नि त।
होइन, यहाँदेखिको होइन, अलिकति अब अगाडिको चाहिँ जुन चाहिँ धुरको 65,000 हो, 65,000 छ धुरको चाहिँ।
65,000 भन्नु होइन? हजुर हजुर। ए
65,000
त्यसमा अगाडि चाहिँ 65,000देखिको चाहिँ जस्ट 90,000सम्मको चाहिँ छ।
90,000सम्मको।
जग्गा धनी भयो है। सिधै उहाँले कल गर्दा हुन्छ क्या, उहाँको नम्बरै राख्नु।
ए
90,000सम्म चाहिँ अहिले दिइरहेको छु।
हजुर हजुर।
त्यसमा पनि अझै रिजनेबल प्राइसमा चाहिँ मिलाएर
ए हजुर हजुर। अनि लोन सोनको व्यवस्थाहरू पनि छ कि छैन?
लोनहरूको पनि छ। हाम्रो 6 महिनासम्म सरल किस्ताबन्दीको सुविधा नै छ, 6देखि 7 महिनासम्म।
हजुर हजुर
कसैले त अब 1 वर्षसम्मको म्याद माग्छ होइन, दिनै पर्यो उहाँहरूलाई पनि होइन।
हजुर हजुर।
जस 6देखिको मागेपछि 1 वर्षसम्मको चाहिँ हामी चाहिँ लोनमा पनि दिन्छौँ सर।
6देखि उनीहरूले माग्यो भने 1 वर्षसम्म लोनमा पनि दिनुहुन्छ।
6 महिना किस्ताबन्दीको, सरल किस्ताबन्दीको पनि सुविधा छ।
ए तपाईँको जस्तै कति पैसा चाहिँ डाउन गरेपछि चाहिँ किस्ता राख्नुहुन्छ?
त्यसमा चाहिँ 70% डाउन पेमेन्ट गर्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ क्यास 70% दिनुभयो र चाहिँ अरू चाहिँ मासिक किस्ताबन्दी लाउँदा चाहिँ मिल्छ सर।
हजुर हजुर। किस्ताबन्दी राख्न मिल्यो। त्यति डाउन 70% गरिसकेपछि तपाईँको धनी पूर्जा पनि उसले पाउँछ?
उहाँहरूले पाउनुहुन्छ जग्गा फत्ते हात आजको भोलि नै दिन्छु उहाँलाई।
धनी पूर्जा खुत्तै हातमा। ए हजुर हजुर हजुर। अनि अरू यहाँ सुविधाहरू चाहिँ के के छ यो तपाईँको अब प्लटिङमा हुन्छ नि सुविधाहरू, जस्तै बत्ती, धारा, पानी, ढल?
हजुर, हाम्रो यो यसमा चाहिँ सुविधा हामीले 20 फुटे बाटो र 3 फेस लाइनको सुविधा राखिदिएको छौँ।
हजुर हजुर हजुर।
त्यसमा पनि अब पानीहरूको पनि सुविधा नै छ।
ए पानीहरूको पनि सुविधा छ।
हजुर हजुर
ए भनेपछि तपाईँको 20 फुटे उता बाटो, यता 16 फुटे बाटो होइन, त्यसपछि छैन होइन, त्यसपछि पानी पनि को सुविधा छ।
हजुर, यो चाहिँ सरकारी बाटो भयो। हजुर हजुर, सुविधा छ।
पानी चाहिँ तपाईँको के यो बोरिङवाला छ कि
बोरिङवाला अब कल काटेपछि त्यसै पनि जमिनबाट पानी निस्किनै जान्छ होइन।
आइयो होइन?
त्यसमा पनि अब धाराको चाहिँ अब यहाँ माथिबाट चाहिँ झिलझिलेबाट चाहिँ यहाँको चाहिँ छैन।
हजुर हजुर
जस पानीहरूबाट चाहिँ अब यहीँबाट छ र पानीहरू चाहिँ यहाँ डुबानहरू चाहिँ केही पनि हुँदैन।
हजुर हजुर।
एकदम राम्रो छ जग्गा चाहिँ। त्यसमा पनि अब दलालीबाट बस्नुभन्दा पनि चाहिँ डाइरेक्टै जग्गा धनीबाट कन्ट्याक्ट भएर आउँदाखेरि चाहिँ दलालीले खाने चाहिँ आफूले चाहिँ यता चाहिँ माइनसमा घटेर प्लस भयो, प्लस हुन्छ उहाँलाई चाहिँ।
आफैलाई प्लस भयो त्यो चाहिँ, किन्ने व्यक्तिलाई नै प्लस भयो भन्ने हो। हजुर हजुर। उहाँहरूको चाहिँ एकदमै सुविधा चाहिँ एकदम राम्रो लाग्यो है मलाई पनि, किनभने तपाईँहरूलाई रोजे जस्तो, तपाईँहरूले खोजे जस्तो जग्गा चाहिँ चारपाटे ठ्याक्कै रुमाले जग्गा चाहिँ झापाको झिलझिले नगरपालिका 8 मा 87 नगरपालिका 8 भुकुसैन चोकैमा ट्याक्रेकै चारपाटे रुमाले जग्गा पूर्जा तुरुन्तै हातमा 70% क्यास डाउन पेमेन्ट गरेपछि तपाईँले लाल पूर्जा हातमा 30% किस्ताबन्दीको सुविधा पनि रहेछ।
8 भुकु सैनिक चोक पर्छ।
र जग्गा तपाईँहरूलाई चाहिन्छ भने हैन सम्पर्क गर्न सक्नुहुन्छ, डाइरेक्ट उहाँको नम्बर हामीले वाट्सएप राख्नेछौँ। कसैले यहाँ दलाली पनि नलाग्ने, दलालीबाट बच्ने र डाइरेक्ट सिधै जग्गा धनीको कलमा तपाईँहरूले सम्पर्क गरेर तपाईँहरूले घडेरी राम्रो राम्रो, मलाई चाहिँ मन पर्यो है, पैसा भएपछि म पनि किन्ने हो, तपाईँहरूलाई पैसा छ भने भट्टै किनिहाल्नुहोस्। यहाँ चाहिँ मैले भविष्य देखेँ, निकै नै राम्रो छ। र हाम्रो लक्ष्मीको घर पनि बन्दैछ। यहाँ वरिपरि सबै हेर्दाखेरि एकदमै राम्रो ठाउँ देखेको छु मैले। यहाँ नजिक धेरै सुविधाहरू पनि छ, हाइवे पनि नजिकमा होइन, सबै कुराको सुविधा। अब धेरैजना दलालीबाट कस्तो जग्गा भेटिएला, कस्तो के गरिएला भन्ने कुराहरू हुन्छ होइन। पछाडि घर पनि बन्दैछ र यता सबै यो ब्याकग्राउन्डमा पनि घर छ, दुईपट्टिबाट ट्याक्कै बाटो, सबै चारपाटे रुमाले मिलेको घडेरी र एकदमै राम्रो घडेरीहरू चाहिँ प्लटिङमा उहाँले राख्नु भएको रहेछ। धेरै यहाँ 1 बिघाभन्दा माथि जग्गा चाहिँ प्लटिङमा छ र दुईपट्टि नै बिजुलीका पोलहरू राम्रोसँगले सबै कुरा भएको जग्गाहरू छ। र तपाईँहरूलाई मन पर्दाखेरि तपाईँहरूले डाइरेक्ट कल जग्गा धनीसँगै गरेर तपाईँहरूले फोनबाटै चाहिँ होइन तपाईँहरूले कल गरेर उ गर्न सक्नुहुन्छ, फेरि हेर्न आउनु होला भन्दै अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँ?
राम्रो छ जग्गा चाहिँ, सस्तो अनि राम्रो छ। तपाईँहरूको अझै पनि हाम्रो यो झापा घर जग्गा किनबेच हो हाम्रो चाहिँ अफिस, हेड अफिस। उहाँ तपाईँहरूले सम्पर्क गरेर मलाई डाइरेक्टै कल गरेर सम्पर्क गरेर आउन सक्नुहुन्छ। हाम्रो पेज रहेको छ झापा घर जग्गा किनबेच र मेरो सम्पर्क नम्बर रहेको छ 9708830786। यसमा चाहिँ मेरो वाट्सएप पनि छ र डाइरेक्टै कल गरेर चाहिँ मलाई आउन सक्नुहुन्छ।
सक्नुहुन्छ। फेरि नम्बर एकचोटि दोहोऱ्याइदिनु न।
हजुर, 9708830786। यसमा मलाई डाइरेक्टै वाट्सएप गर्नु पनि भए पनि हुन्छ र कल गरे पनि हुन्छ।
र अन्तिममा जाँदा जाँदै हाम्रो लक्ष्मीको घर यहाँ बनिरहेको छ र यस्तो दुखी गरिबलाई जग्गा दान दिने मान्छेले पक्कै पनि घडेरी बेच्दाखेरि ठग्नु भन्ने कुरा मलाई ग्यारेन्टी छ। किन्न चाहनुहुन्छ भने उहाँले दिएको नम्बरमा सम्पर्क गर्नुहोला भन्।
ल लक्ष्मीको घर चाहिँ धमाधमी बनिरहेको छ। यता चाहिँ मिक्स गिटी पनि आज झरिसकेको छ हैन। यो मिक्स गिटीको चाहिँ धेरै नै महँगो पर्दछ यहाँ नजिक चाहिँ। यहाँ गाह्रो पनि पुग्दैछ र यहाँ यो बलुवा चाल्ने चाहिँ यहाँ नयाँ आइटम रहेछ है। कोक्रो हल्लाए जस्तो गरी एकदमै सजिलो गरी यहाँ बलुवा चाल्ने आइडिया यो रहेछ।
कति वर्ष भयो भन्नु?
यो चाहिँ मैले पनि नयाँ देखेँ हैन। यसरी चाल्दाखेरि चाहिँ एकैजनाले बलुवा चाल्न सकिने रहेछ है ट्याक्कसँगले। अब यो तगारीमा ट्याक्क हाल्ने अनि त्यहाँबाट त्यो गिटी निक्लेको चाहिँ त्यसरी फाँक्ने त्यस्तो छ। यहाँ कल छ हैन, सिमेन्टहरू यसरी राखिएको छ। यहाँबाट यो बाटो छ, यो बिचको जग्गा चाहिँ लक्ष्मीलाई घडेरी दिनुहुने सोनिया लिम्बूको टिमको चाहिँ यो जग्गा हो। सोनिया लिम्बूले चाहिँ यहाँ जग्गा दिनुभएको छ। अनि यो दुईपट्टि रोड, एकपट्टि 20 फुटे, एकपट्टि चाहिँ 16 फुटे रोड छ। बिचमा जग्गा छ, यो प्लटिङ जग्गा परैसम्म अर्को ठुलो मेन रोडसम्मै यो चाहिँ बिक्रीमा छ। र यहाँ यस्तो तरिकाले बलुवा चाल्ने आइटम सबभन्दा मलाई सजिलो पनि गजब लाग्यो। यो चाहिँ हेरिरहन मन लाग्यो क्या मलाई। यहाँ नजिक चाहिँ अब यो नानीलाई कोक्रोमा हल्ला यस्तो सैया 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 पारेपछि यसरी तल झर्दो रहेछ। ए ताबुक उब्रिने हो
उब्रिने के गर्नु त अब?
त्यही त है। अनि अब समथिङ यो गाह्रो चाहिँ पुगिसक्यो। अब ट्याक्कसँगले यो चाहिँ ठ्याक्क यो एउटा सानो यो चिटिक्कको यो ठाउँ पनि यस्तै छ होइन, यो भान्साघर होला। त्यसपछि यो दुईटा कोठा ठ्याक्क ठ्याक्क सबै वाल पुरा भइसकेको छ। अब भटाभटी काम भइरहेको छ। काम चाहिँ अब यहाँ नजिक चाहिँ दुईटा गोलो पिल्लर रहेछ, गोलो पिल्लर पनि हाल्नलाई खोजिरहनु भएको छ। यो अगाडि चाहिँ बरन्डाको भाग हो होइन, बरन्डाको भागमा चाहिँ गोलो पिल्लर रेडी हुँदैछ। सबैभन्दा पहिलो प्रथम त जग्गादाता सोनिया लिम्बू र उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद होइन। झापा केर्खामा चाहिँ हो यो, यति महँगै जग्गा भनौँ न यो। यहाँ चाहिँ धुरको चाहिँ 65,000 निकै नै पर्यो यहाँ होइन, र पनि उहाँहरूले 8 धुर जग्गा दिनुभएको छ यहाँनिर। उहाँलाई धेरै सम्मान साथ धेरै धेरै धन्यवाद पनि गर्छौँ हामी।
लेन्टर कस्ने, भोलि बिहान लेन्टर कस्ने छौँ हामीले।
ए भोलि लेन्टल कसिने रहेछ सर। र यतापट्टि चाहिँ टोयलेट बाथरुम यहाँ नजिक चाहिँ प्लास्टर पनि हुँदैछ होइन। एकदम तीव्र गतिमा चाहिँ लक्ष्मीको घर बनिरहेछ। कामहरू चाहिँ एकदम धमाधमी भइरहेछ तीव्र गतिमा, सम्पूर्ण कुराहरू चाहिँ तीव्र गतिमा चाहिँ लगिरहेछौँ।
पर्सिदेखि चाहिँ हाम्रो प्लास्टर सुरु हुनेछ।
तर।
भने उहाँले दिएको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ।